दानियलको पुस्तक 4 अध्याय 33 वचन। Daniel chapter 4 verse 33। म इङ्ग्लिसमा पढेपछि हाम्रो पास्टर मनोजले त्यसलाई नेपालीमा पढ्नुहुनेछ। The same hour was thing fulfilled upon Nebuchadnezzar, and he was driven from them, and did eat grass as oxen, and his body was wet with dew of heaven, till his hairs were grown like eagles' feathers, and his nails like birds' claws.
4को 33 नि?
ज्यू।
दानियल 4को 33मा यहाँ यसरी लेखिएको छ, नबुकदनेसरको बारेमा जो कुरा भनिएको थियो तुरुन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाएर उनले गाईबस्तुले झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाल जस्तै, प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो।
यो वचन चाहिँ एउटा राजाको विषयमा भन्दछ। त्यो राजाको नाम हो नबुकदनेसर। नबुकदनेसर भन्ने एउटा महान राजा थियो। अनि ऊ साधारण राजा होइन, जस्तो अलेक्जेन्डर the great, Alexander जस्तो महान राजा, यो नबुकदनेसर पनि एउटा ठुलो राजा हो। अनि उसको जग्गा जग्गा, उसको देश विदेशमा राज्यहरू थियो, उसले बनाएको महलहरू थियो, उसले बनाएको घरहरू थियो। यो राजा चाहिँ यो यहुदी राजा होइन, तर अन्य जाति राजा। अनि यहुदीहरूलाई गुलाम बनाएर उसले शासन गरिरहेको थियो। अनि यो राजाको चर्चा दुनियाँभरि सुनिन्छ। यो राजा चाहिँ बेबिलोनको राजा हो। यो राजाले चाहिँ ह्याङ्गिङ गार्डन अफ बेबिलोन भन्छ नि, आज पनि सातको अजुबा भन्छ, Seven Wonders of the World, संसारको सात अजुबा, आश्चर्यजनक बनाएको कुरोहरूमध्ये जस्तो ताजमहल, त्यस्तै ह्याङ्गिङ गार्डन अफ बेबिलोन भन्छ, झुन्डिएको त्यो बगैँचा, त्यो बनाउने व्यक्ति नबुकदनेसर। उसले आफ्नो पत्नीको यादमा उसले आजभन्दा 2600 वर्ष, 2000, कति भयो? 2006, 2600 वर्ष अगाडि, 2600 वर्ष अगाडिको कुरो यो राजाले शासन गरेको। यो राजा उसको शासनमा बढ्दै जान्छ, दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन यो राजा अझै साहसी अनि ताकतवर हुँदै जान्छ। तर यो वचनले के भन्दैछ यहाँ? यो राजा नबुकदनेसर चाहिँ मानिसहरूबाट के भयो अरे? धपाइए, मानिसहरूबाट अलग भयो। राज्यको सबभन्दा ठुलो नम्बर 1 व्यक्ति, इन्डियाको नम्बर 1 व्यक्ति को भन्दा प्रेसिडेन्ट हो। राज्यको सबभन्दा ठुलो व्यक्ति को भन्दा राजा हो। तर राजालाई धपाइयो, किनभने त्यो राजा समाजमा बस्ने लायकको भएन। नम्बर 1। त्यति नै बेला उसले समाजलाई छोड्न पर्यो, उसले त्यो राज्य छोड्नु पर्यो, त्यो राजगद्दी छोड्नु पर्यो, त्यो मुकुट छोड्नु पर्यो, उसले दिने अधिकारहरू छोड्नु पर्यो। अनि ऊ कहाँ गयो थाहा छ तपाईँलाई? जङ्गलमा। अब ऊ राजघराना बस्दैन, ऊ महलमा बस्दैन। परमेश्वरले उसलाई कहाँ पठायो? जङ्गलमा पठायो। अब उसले खाना मिठो मिठो खाना खाँदैन, अब उसले मदिरा पिउँदैन, तर अब उसले गोरु जस्तै, गाई जस्तै घाँस खायो। राजाले के खायो अरे? कति वर्ष? 7 वर्षसम्म। कति वर्ष अरे? 7 वर्षसम्म। ध्यानसँग सुन्नु, कान हुनेले ध्यानसँग सुन्नु आज। त्यति मात्र होइन, उसको शरीरमा लुगा छैन। अब राजाको जस्तो उसले लुगा लाउँदैन, ऊ अब जङ्गलमा नाङ्गै हिँड्न थाल्यो पशु जस्तै। अनि बिहानको ओसले उसको शरीरलाई के गर्थ्यो?
भिजाउने गर्थ्यो। अनि दिन प्रतिदिन उसको शरीरमा रौँ आउन थाल्यो। कस्तो कस्तो रौँ अरे? चिलको जस्तै, पखेर के भन्छ त्यसलाई, पङ्खा भन्छ नि, पाखहरू आउन थाल्यो उसको शरीरमा। एउटा राजाको अवस्था कहाँदेखि कहाँ पुग्यो। त्यति मात्र होइन, उसको नखुन पनि आउन थालेछ। क्लज भन्छ यस्तो, जस्तो देख्नुभएको छ भालुको, चिलको उयो हुन्छ, के हुन्छ अरे, चराहरूको नङ्ग्रा हुन्छ, यस्तो प्रकारको राम्रो नङ पनि होइन, त्यहाँबाट त के निस्किन थालेछ। कसको अवस्था? राजाको अवस्था। One of the greatest kings of the world. इतिहासमा नबुकदनेसर राजाको हामी विषयमा पढ्छौँ, बाइबलमा मात्र होइन, इतिहास गवाह छ। साधारण राजा होइन, तर 7 वर्षसम्म ऊ जङ्गल जानु पर्यो, खाना होइन घाँस खानु पर्यो, लुगा होइन तर प्वाख आउन थाल्यो उसको जिउमा, रौँ आउन थाल्यो उसको जिउमा, अनि चरा चुरुङ्गी जस्तो उसको के आउन थाल्यो, चिल जस्तो के आउन थाल्यो, उसको नङ आउन थाल्यो। 7 वर्षसम्म उसले यस्तो जीवन बिताउनु पर्यो। किन रहेछ? अलिकति माथि जानेछौँ, 29 देखि पढ्नेछौँ हामी, 29 देखि 32 सम्म। पहिला म 29 पढ्छु, मनोजले त्यसलाई नेपालीमा पढ्नुहुन्छ। At the end of the 12 months, he walked in the palace of the kingdom of Babylon. पढिदियो मनोजले।
12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टल्दै थिए।
Verse 30. The king spake and said, "It is not this great Babylon that I have built for the house of the kingdom by the might of my power and for the honor of my majesty."
उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कृतिमा महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु?
Verse 31. While the words was in the king's mouth, there fell a voice from heaven saying, O King Nebuchadnezzar, to thee is spoken, the kingdom is departed from thee.
यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, नबुकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ।
29 पदले भन्दछ, जब उसको शासनको 12 महिना बित्यो बेबिलोनमा, अनि एक दिन ऊ आफ्नो महलमा यसरी के गरिरहेको थियो, राजकीय पोसाक लगाएर, मुकुट लगाएर। राजा कसरी हिँड्छ तपाईँ थाहा छ? राजा यसरी हिँड्दैन नि। राजा कसरी थाहा छ? राजा हिँड्दाखेरि उसको पर्सनालिटीबाट थाहा पाउँछ त्यो चाहिँ के हो, राजा हो। राजा मान्छेहरूको छेउमा त्यसरी चाहिँ हिँड्दैन नि, एक्लै हुँदा पनि उसको त्यो पर्सनालिटी हो, त्यो व्यक्तित्व हो उसको। राजा एक्लै यसरी हिँड्दाखेरि उसले चारैतिर उसले बनाएको महलहरू हेर्न थाल्यो, उसले बनाएको घरहरू हेर्न थाल्यो, उसले बनाएको त्यो के भनौँ ठुलो ठुलो बाउन्ड्री, ठुलो ठुलो राजमहलहरू हेर्न थाल्यो। अनि उसले गर्वमा भन्न थाल्यो कि यही बेबिलोन महान होइन जसलाई मैले आफ्नो शक्तिले के गरेको, बनाएको। उसले के गर्न थाल्यो? उसले घमण्ड गर्न थाल्यो। अब उसले आफ्नो मुखले आफूलाई भन्न थाल्यो के यो ग्रेट बेबिलोन होइन, यो महान बेबिलोन होइन जसलाई चाहिँ मैले कसको निम्ति बनाएँ? 30 पदले।
उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कृतिका महिमाको लागि,
आफ्नो कृतिको महिमाको लागि,
मेरो ठुलो शक्तिद्वारा,
मेरो ठुलो शक्तिद्वारा
आफ्नो राजकीय निवास स्थान बनाएको छु।
मैले आफ्नो राजकीय निवास स्थान के गरेको छु अरे? बनाएको। कसले बनायो? उसले आफूमाथि घमण्ड गरेर यो कृति, यो बनाउने सबै कुरो को हुँ? म हुँ। अनि मेरो ताकतले। राजाको ताकत हुन्छ। यदि तपाईँले यर्मियाको पुस्तकमा हेर्नुभयो भने पहिला अगमवाणी गरिएको।
त्यहाँ। तर यो व्यक्तिले के गर्न थाल्यो? राजा जब हुँदै राजा हुँदैको ठिकै छ, धेरैजना राजा हुन्छ, धेरैमा राम्रो हुन्छ, तर यो राजा चाहिँ बेसी घमण्डले के गर्न थाल्यो? फुलिन थाल्यो। यो मैले आफ्नो ताकतले बनाएको। केले बनाएको? मेरो ताकतले बनाएको। आज घमण्ड गर्ने कुरा हाम्रो धेरै हुन सक्छ। भन्नको तात्पर्य चाहिँ घमण्ड गर्ने धेरै हुन सक्छ। सायद घमण्ड गर्ने तपाईँको पैसा रुपियाँ होला, घमण्ड गर्ने तपाईँको महल होला, घमण्ड गर्ने तपाईँको ट्यालेन्ट होला, घमण्ड गर्ने तपाईँको एजुकेसन होला, घमण्ड गर्ने तपाईँको पिँढी पिँढी कुन चाहिँ हामी खानदानको पनि के धेरैपल्ट के गर्छौँ, म त यो खानदानबाट आएको हुँ। हामी घमण्ड गर्नुमा हामी धेरै कुरो घमण्ड गर्न सक्छौँ। जसरी यो राजा घमण्ड गर्यो, यो राजाले त्यही घमण्ड गर्यो। यो चाहिँ सब कुरो चाहिँ कसले बनाएको? मैले बनाएको, मेरो ताकतले, मेरो बलले बनाएको। जकरिया 4:6 भन्छ, not by might, not by power, but by my spirit. न त बलले, न त शक्तिले, तर मेरो आत्माको द्वारा। आमेन, हालेलुया। बलले होइन, शक्तिले होइन, कहिले पनि मेरो पैसाले बनाएको नभन्नु, मेरो ताकतले नभन्नु, मेरो ज्ञानले नभन्नु, मेरो एजुकेसनले नभन्नु। हामी घमण्ड गर्ने धेरै कुरा हामीमा हुन्छ। अनि घमण्ड चाहिँ परमेश्वरबाट होइन, घमण्ड चाहिँ कहाँबाट हो? शैतानबाट। परमेश्वरले कहिले पनि घमण्ड गर्नुहुन्न। यो राजा नबूकदनेसर यस्तो राजालाई पनि परमेश्वरले के दियो? दण्ड दियो। के दण्ड? उसले बोलिसकेको छैन, तुरन्त उसको रियाक्सन ठुलो भयो। रियाक्सन ठुलो भयो। उसले हेर्दा हेर्दै हेर्दै उसको शरीरमा के आउन थाल्यो? रौँ आउन थाल्यो। हेर्दा हेर्दै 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 के आउन थाल्यो? उसको नङ्ग्रा आउन थाल्यो। अनि हेर्दा हेर्दै हेर्दै दुई खुट्टामा हिँड्थ्यो, अब चार खुट्टामा हिँड्न थाल्यो। उसलाई अनुभव हुँदैछ। अनि उसले बुझ्यो, मैले ठुलो के गरेछु? गल्ती गरेछु। अनि 7 सालसम्म उसलाई कहाँ गर्नु पर्यो? जङ्गलमा। 7 सालसम्म उसले जङ्गलमा समय बितायो। प्रिय, एउटा इसाई भएर, एउटा क्रिस्चियन भएर यदि हामीमा सानो सानो घमण्डले काम गर्दैछ भने, याद गर्नुहोस्, सानो सानो गर्वले काम गर्दैछ भने, सानो सानो अहमले काम गर्दैछ भने हामी होसियार पर्ने कुरो। हामी यो अन्य जाति राजालाई छोडेन भने हामी त परमेश्वरको सन्तान पो हौँ त। परमेश्वर थप्पड लाउने परमेश्वरकै अधिकार छ। हामी सुध्राउने परमेश्वरको अधिकार छ। यदि हामीलाई परमेश्वर हकार्द भएन भने के लाउँछ अरे उहाँले? छडी पनि लाउनुहुन्छ। 7 वर्ष भइसकेपछि त्यहाँ लेख्नु पढेको पढौँ हामी 32 पद। यो पहिला 31 र 32 पद मिक्स छ। Number 1, O King Nebuchadnezzar, to thee is a spoken, the kingdom is departed from thee. तिमीबाट त तिम्रो राजदरबार चाहिँ खोसिएको छ, अधिकार चाहिँ के गरेको छ?
अधिकार खोसिएको, खोसिएको,
खोसिएको छ। Number 1। Number 2, and they shall drive thee from man. अनि तिनीहरूले चाहिँ तिमीलाई के गर्नेछ?
धपार्नेछ,
आफै गएको होइन नि, उसकै प्रजा, उसकै रानी, उसकै नानीहरूले राजद्वारहरूले उसलाई भगाएको, जबरजस्ती निकाल्नु पर्यो उसलाई। किन ऊ राजा, राजा ऊ होइन अब, किन ऊ त जानवर हो नि। अब उसलाई लुगा मन पर्दैन, दुई खुट्टामा होइन चार खुट्टामा हिँड्न थाल्यो। अब राजमहलको राम्रो खाना होइन, उसलाई घाँस मन पर्न थाल्यो। अब शरीरमा पुवा आउन थाल्यो, रौँ आउन थाल्यो, नङ पनि बढ्यो। त्यो मान्छेलाई कहाँ कसले राजा राख्छ? अनि मानिसहरूले धपाएर कहाँ जङ्गल पठाइदिए। ठिक छ। And thy dwelling shall be the dwelling with the beasts of the field. र पशुहरूसँग तिम्रो डेरा हुनेछ। And 7 times or 7 years shall pass over thee. 7 साल तिमीले यसरी बिताउनु पर्छ। परमेश्वरले बोल्न थाल्नुभयो। Until thou know that the Most High ruleth in the kingdom of man And giveth it whomsoever he will. अन्तमा के छ? हजुर।
32। तँ मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्। तैँले गाईबस्तुले झैँ घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यी स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिन सक्नुहुन्छ।
Amen. Thou know that the Most High ruleth in the kingdom. तिमीले जब थाहा हुन्छ कि सर्वशक्तिमान परमेश्वरले कहाँ गर्नु राज्य गर्नुहुँदैछ, कहाँ गर्नुहुँदैछ? स्वर्गमा। आज दुनियाँको सरकारमा पनि यो थाहा भएको होस्, मेरो सरकार तेरो सरकार चल्छ नि, जुन मेरो राज्य तेरो राज्य चल्छ नि, यो कसो होइन। यदि चल्छ भने परमेश्वरको राज्य छ। यदि त्यो भएन भने परमेश्वर, God has to hinder, होइन भने परमेश्वरले हस्तक्षेप गर्नुपर्छ। किनभने ऊ राजालाई हटाउने परमेश्वर हुनुहुन्छ, राजाको अधिकार खोज्ने परमेश्वर हुनुहुन्छ। किनभने त्यो राजालाई पनि थाहा भएको होस् कि ऊभन्दा माथि कोही छ। आमेन। And giveth it to whomsoever he will. अनि जसलाई चाहनुहुन्छ त्यसलाई त्यो राज्य दिनुहुन्छ अरे। हालेलुया। नबुकदनेसरको जीवनमा सायद यस्तो घटना कहिले पनि घटेको थिएन। उसले कहिले पनि सोचेको थिएन। प्रिय, एउटा राजाको अवस्था त्यस्तो हुन सक्छ। केले गर्दा? उसको घमण्डले गर्दा। घमण्डलाई चाहिँ कहिले पनि तपाईँको जीवनमा आउन नदिनुहोस्। यो घमण्डले राज गर्न चाहन्छ, यो घमण्डले तपाईँलाई मोटिभेट गर्न चाहन्छ, यो घमण्डले तपाईँलाई थुमथुमाएको हुन्छ। Don't worry, don't worry, you are worthy. ठिक छ, तिमी ठिक छौ, कसैलाई क्षमा माग्ने जरुरत छैन, तिमी आफ्नो ठाउँमा बस, तिमी ठिक छौ, तिमीले निहुरिने जरुरत छैन, नम्र हुने जरुरत छैन, तिमीलाई झुक्ने जरुरत छैन। अनि त्यो घमण्डभित्र आएपछि के हुन्छ? त्यो घमण्ड कसरी हुन्छ? दिन प्रतिदिन के हुँदै जान्छ? त्यो बढ्दै जान्छ। सानो सानो कुरोले हाम्रो आत्मिक जीवन भत्काउन सक्छ। त्यो हामीलाई बहुत होसियार हुनुपर्छ। त्यति मात्र होइन, अब हामी प्रेरित 12 अध्यायमा जानेछौँ। Acts chapter 12, 21देखि 23सम्म हामी पढ्नेछौँ। 21मा पढ्नेछु, त्यसपछि नेपालीमा पढिनेछ। Acts chapter 12 verse 21 to 23. 21, प्रेरित 12 अध्याय 21देखि 23सम्म, 21 पदमा पढ्नेछु। And upon a set day, Herod arrayed in royal apparel, sat upon his throne and made oration unto them.
तोकेको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए।
22 पद पढ्नुभयो नि?
पढेको।
हजुर।
मानिसहरू यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर कराए।
And the people gave a shout, saying, "It is the voice of a God and not of a man." यहाँ के हेरोद एउटा ठुलो राजा हो। जब अलिकति समस्या हुँदा आउँदाखेरि उसले त्यो मिलाउने कुरा आउँदै थियो। अनि त्यो मिलाउने कुरामा चाहिँ ऊ जब आफ्नो राजगद्दीमा बसेर राजकीय पूजाले त्यो पोसाक लगाएर, जब राजाको पोसाक लगाएर उसले के दियो अरे त्यहाँ मानिसहरूलाई के दियो? भाषण दियो। राजा हो, उसले भाषण दिनै गर्छ, दिनुपर्छ, पास्टरले प्रचार गर्नै पर्छ, तपाईँले गाउनै पर्छ, तपाईँले बजाउनै पर्छ, तपाईँले आराधना गर्नै पर्छ, तपाईँ नम्र हुनै पर्छ, तपाईँले सङ्गति गर्नै पर्छ। These are very simple things. त्यो एउटा रुटिनको हिसाबमा तपाईँले गर्नुपर्छ। चाहँदै नचाहँदा पनि तपाईँले गर्नै पर्छ। यदि तपाईँले त्यसलाई जिम्मेदारी बुझ्नु भएन भने तपाईँले जबरजस्ती पनि गर्नै पर्छ, होइन भने परमेश्वर जबरजस्ती पनि गराउन सक्नुहुन्छ।
राजाले भाषण त दियो, तर गडबडी कहाँ हुँदैछ? गडबडी कहाँ हुँदैछ? गडबडी कहाँ हुँदैछ? के रहेछ? मानिसहरूले के भने?
यो बोली त
यो बोली त राजाको, यो राजाको होइन, मान्छेको होइन, तर यो बोली कसको?
ईश्वरको मानिस, ईश्वरको बोली हो।
भने परमेश्वरले बोल्नु हुँदैछ। के भन्यो अरे? राजाको मुखबाट के बोल्नु हुँदैछ? को बोल्दैछ? परमेश्वर बोल्नु हुँदैछ, मान्छे होइन। राजाले बोल्दैछ भने पनि ठिकै थियो नि त, तर मान्छेले कुन चाहिँ दर्जा दिए, कुन चाहिँ महिमा दिए? राजा त होइन, मान्छे त होइन, तर को बोल्दैछ? मत्ती 10:20 के भन्छ? यीशुले भन्छ, जब तिमीहरू बोझ चिन्ता नगर्नु, मेरो पिताको आत्मा तिमीहरू भएर के गर्छ भने बोल्नुहुन्छ। परमेश्वरको दास दासीलाई परमेश्वर चलाउनुहुन्छ भन्ने कुरो। मान्छे होइन तर परमेश्वर बोल्नुहुन्छ, ठिक हो त। तर यो अन्य जाति राजा हो नि त। यो राजाबाट कसरी परमेश्वर बोल्नुहुन्छ? मानिसहरूले भने के मतलब थियो? मानिसहरूले परमेश्वरलाई दिने महिमा कसलाई दिँदै थियो? राजालाई दिँदै थियो। परमेश्वर होइन तर को बोलेको? ए राजा होइन, मान्छे होइन, तर कसले बोलेको? ईश्वरले बोलेको भन्ने बित्तिकै त्यहाँ के भयो? And immediately, हेर्नुहोस् है, and immediately the angel of the Lord smote him, because he gave not the glory, and he was eaten of worms and gave up the ghost. 23 पद।
तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुको एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो।
यो पनि एउटा राजाको हो, साधारण कुरो होइन। जस्तै मात्रै मान्छेको कुरा गरेको होइन मैले यहाँ, साधारण मान्छेको पनि मैले कुरा गरेको होइन, राजाको विषयमा बोल्दैछु। कसरी परमेश्वरले राजाहरूसँग कुरा गर्नुभयो, कसरी परमेश्वरले राजाहरूसँग डिल गर्नुभयो। र उसले बोल्दा, उसले भाषण दिँदाखेरि धेरै कुरो बोल्यो होला। परमेश्वरको जग्गा लिएर उसले बोल्न थाल्यो। मानिसहरूले भने यो मान्छे होइन तर परमेश्वर बोलेको। जब परमेश्वर थाहा भयो कि मलाई दिने महिमा कसलाई दिँदैछ, राजालाई दिँदैछ, इमिडिएटली अन the spot राजा त्यो कहाँ बसेको छ? राजगद्दीमा बसेको छ। इमिडिएटली घर गएर पनि होइन, ध्यानसँग बुझ्नुहोस्, वचनलाई राम्रो बुझ्नु। इमिडिएटली परमेश्वरको स्वर्गदूतले त्यसलाई के गर्यो अरे? प्रहार गर्यो। स्मोट भनेको चाहिँ हिर्कायो, उसको शरीरलाई हिर्कायो। शरीरलाई हिर्काउने बित्तिकै के भयो उसको शरीर? उसको शरीरमा स्याउ स्याउ के पर्यो अरे? क्यान्सर भएको मान्छेलाई पनि मर्नलाई टाइम लाग्छ, एड्स भएको मान्छेलाई पनि मर्नलाई समय लाग्छ, टिबी भएको मान्छेलाई पनि समय लाग्छ। तर यो त्यस्तो प्रकारको रोग होइन, त्योभन्दा डरलाग्दो। तुरन्त त्यति नै बेला भन्ने बित्तिकै जब मानव परमेश्वर दिने महिमा जब राजालाई दियो, परमेश्वरको स्वर्गदूतले त्यसलाई हिर्कायो। अनि के भयो? शरीरमा के भयो अरे? स्याउ सकिरा भने के भन्यो? त्यति नै बेला उसको शरीरबाट किराहरू निस्किन लाग्छ। त्यो किरा निस्किन के हुँदैन थाहा छ? मेरो बाइबल अध्ययन, मेरो सोचले के भन्दा त्यो हेर्दा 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 हेर्दै त्यो किरा बुरुम बुरुम उसको शरीरबाट निस्क्यो। निस्किने बित्तिकै त बुर्र माटो जस्तो जान्छ नि, उसको शरीर के भयो त्यहाँ? अनि त्यो बिमारले मऱ्यो त्यही इमिडिएटली। परमेश्वरले आफ्नो महिमा कसैलाई पनि दिन चाहनुहुन्न। आमेन, हालेलुया। त्यो राजा होस्, त्यो प्रेसिडेन्ट होस्, त्यो प्रधानमन्त्री होस्, कुनै पनि मान्छे होस्, कुनै पनि पास्टर होस्, परमेश्वरले आफ्नो महिमा कसैलाई पनि दिन चाहनुहुन्न। आमेन, हालेलुया। कुनै पनि मानिस होस्, परमेश्वरले लिनुपर्ने महिमा परमेश्वरले लिनुपर्छ। त्यो महिमा परमेश्वरले दिनुपर्छ। आमेन, हालेलुया। दुईटा राजाको अवस्था हामीले देख्यौँ।
केले गर्दा? यो राजाको पनि घमण्ड। उसले परमेश्वर बोल्ने ठाउँमा परमेश्वरले बोलेको जस्तो कुरा हो त्यो अन्य जाति राजाले बोल्न पाएन। उसको घमण्डले गर्दा इमिडिएटली he was struck. अनि उसको शरीरलाई के किराले के गर्यो? खत्तम गर्यो। अनि ती उसले बुकमा ऊ त्यहाँ मरेको छ। त्यहाँ मलाई यस्तो लाग्छ 1 घन्टा बाद 2 घन्टा बादमा होइन, तुरन्त हेर्दा हेर्दै शरीरबाट किरा निस्केर के भयो? यदि राजाहरू पनि परमेश्वरको दृष्टिमा केही होइन भने तपाईँ अनि हामी कहाँ हुने? समय आएको छ हामीले आफूलाई नम्र बनाउने। हालेलुया। कता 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 घमण्डले खोज्ने कोसिस गर्छ हामीले, हाम्रो औकात बताउने कोसिस गर्छ हामीलाई, हामीलाई बताउने कोसिस गर्छ। त्यो कोर्स तपाईँको एजुकेसन बेसी हो, एजुकेसनको गर्नु भने मैले चारवटा डक्टरेट डिग्री गरेको छु, घमण्ड गर्न सक्छु होइन? मेरो त्यो एजुकेसन के पनि होइन परमेश्वरको दृष्टिमा। आमेन। घमण्ड गर्ने कुरो हुन्छ। तपाईँ आफ्नो सुन्दरतामा पनि घमण्ड गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो धनमा घमण्ड गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो जातिवादमा घमण्ड गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो घर आफ्नो दौलतमा घमण्ड गर्न सक्नुहुन्छ। तर त्यसले घमण्डले तपाईँको जीवन छ ठिकै छ, तपाईँले बनाउनु ठिकै छ, तपाईँको बिजनेस, तपाईँको घर, तपाईँको परिवार ठिकै छ, राम्रो हुनुपर्छ। तर त्यो कुरोले तपाईँको हृदयमा के ल्याउनु हुँदैन, के ल्याउनु हुँदैन? घमण्ड कहिले पनि। अनि घमण्ड आउँदैछ तपाईँलाई थाहा हुन्छ। पावललाई शैतानको एउटा दूतले के गर्यो अरे? मुक्का हिर्कायो। अनि पावलले तिनपल्ट प्रार्थना गरे, प्रभु हुन सक्छ भने यो मेरो शरीरको कमजोरीले निकालिदिनुहोस्। त्यो कमजोरी निस्केन। किन थाहा छ? कि म घमण्डले नफुलौँ भनेर। पावललाई एउटै कुरोले झार्न सक्थ्यो, पावललाई एउटै कुरोले मैले खसाल्न सक्थ्यो, त्यो चाहिँ के हो? घमण्ड। किन पावल दान वरदानमा भन्नुहोस्, आत्माको नौ फल बताउने पावल हुन्, आत्माको नौ वरदान बताउने पावल हुन्, मरेकोलाई बिउताउने पावल हुन्, सुसमाचार सुनाउनु भने उनले त कति वर्ष, फर्स्ट मिसनरी जर्नी 4 साल, सेकेन्ड मिसनरी जर्नी 5 साल, अनि थर्ड मिसनरी जर्नी 6 साल, माने एकपल्ट निस्केपछि 6 वर्ष बाद मात्रै फर्किन्थ्यो। अधिकारको कुरो गर्नु भने पत्रुसलाई पनि हकार्ने ऊ, ज्ञानको कुरा गर्नु भने त यो जेनेसिस, एक्सोडस, लेभिटिकस, नम्बर्स, ड्युटेरोनोमी, यो 5वटा पहिलो पुस्तकको मुखस्थ उनीहरूलाई थाहा थियो। गोत्रको कुरा, जातिवादको कुरा गर्नु छ, बेन्यामिन गोत्रको मान्छे हो। घमण्ड गर्ने कुरो धेरै थियो। यसै कारणले पहिलादेखि नै परमेश्वर के गर्यो उसलाई? शैतानको एउटा दूतले हिर्काएर उसलाई के गर्यो? घमण्डले फुलोस् भनेर चाहिँ के गर्यो? होइन भने सायद घमण्डले पावललाई झार्न सक्थ्यो, सायद घमण्डले पावललाई खसाल्न सक्थ्यो। यसै कारणले उसले तिनपल्ट प्रार्थना गर्दा आउँदाखेरि प्रभु बोल्नुभयो, तेरो कमजोरीमा मेरो सामर्थ्य के हुन्छ? पुरा हुन्छ। हालेलुया। प्रियहरू, जतिजना हामी यहाँ छौँ, घमण्डलाई आफ्नो जीवनमा कहिले पनि के नदिनु, स्थान नदिनु। आमेन। एकपल्ट म मेरो आमा मेरो दिदीसँग हामी बहुत साल अगाडि, म जब यङ थिएँ त्यतिखेर, एकदम यङ ब्लड, नेभीमा भर्खर भर्खर जोइन गरेको थिएँ। प्रेयर मिटिङ सकेर हामी आउँदै थियो, एउटा मान्छे आएर मेरो कानमा केही भन्यो, जुन कुरो भन्ने लायकको छैन, राम्रो लागेन सुन्नमा। थाहा छ तपाईँलाई? त्यति बेला मैले त्यसलाई यसो समातेर नि यसरी हिर्काएको कि यहाँबाट यसरी हिर्काएको, त्यो तल गएर खस्यो। अनि त्यसलाई समातेर मैले थाहा छ, चिन्छस् म को हो? के अरे मैले के भने, हेलो, चिन्छस् म, त्यो मातेको मान्छेलाई चिन्छस् को हो भने को हो? मातेको मान्छे फुगर्दा पनि बिचरा लड्छ। अन्त त्यसको लागि म को भनेर म खोज्छ, तर मेरो के हो, के हो त्यो? जवानीको ताकत, अक्कलले काम गर्दैन धेरैपल्ट। मेरो घरको छेउमा एकजना बुढाले बुढीलाई हरदम कुट्ने कुट्ने गर्थ्यो, झगडा भइबस्थ्यो। एक दिन त म साह्रै भयो, अन्त मेरो पालो गएँ, म नेभीको बक्सर मान्छे त हो। अन्त यति साह्रो रिस उठेको मैले त्यसलाई यसो भित्रोमा समातेँ मान्छे।
समातेर यसरी हिर्काएको कि कसरी छेलियो, यसरी हिर्काएको, त्यसको त्यो दिवार हुन्छ, दिवार बङ्गै यति हातभित्र पस्यो। यदि त्यो त्यत्रो फोहोर त्यत्रो ले उसको मुखमा लागेको के चाहिँ हुन्थ्यो होला? पछि म सोचेँ, मैले त्यसो नगर्नु पर्ने। कति वर्षसम्म त्यो दिवार त्यतिकै रह्यो, बिचरा मार्दैन मऱ्यो, बिचरा किडनी खतम भयो। अहिले त्यो परिवार बहुत राम्रो छ, प्रभुको दास दासीहरू छ त्यो, नाम भन्दिनँ म, कुनै दिन आउँछ हुन्छ त्यो भेट आउँछ, त्यसलाई बिटोको एबिसिडी सिकाउने म। आमेन। के भन्न चाहन्छु भने घमण्ड गर्ने कुरो धेरै कुरो हुन्छ तपाईँको, तर घमण्ड चाहिँ भन्नु प्रभु के गरौँ, यो घमण्ड गर्ने कुरोहरू के गर्छु तपाईँको, के गर्छु म? शरण लिन्छु प्रभु, म सरेन्डर गर्छु। आमेन। र अब हामी त्यो गर्नेछौँ यस समय। परमेश्वरले नबूकदनेसरलाई छोडेन, हेरोदलाई छोडेन, पाउललाई छोडेन, घमण्डले नफुलोस् भनेर उसलाई शैतानको एउटा खुदले मुक्का हिर्कायो भन्छ। सायद आज घमण्डले हामीलाई उकालो होइन ओह्रालो लाँदैछ। यसमा सबैजना हामी आँखा बन्द गर्नेछौँ। वचन बताइसकेको छ, वचन तपाईँले सुनिसक्नु भएको छ।
Yes, साँच्चै। Amen. Hallelujah.
समय आएको छ, सानो सानो कुरोले हाम्रो जीवनलाई बर्बाद गर्न चाहन्छ।
Amen. Yes, Lord. साँच्चै नै।
सायद हामी अज्ञानमा छौँ होला, त्यो कुरो हामीलाई थाहा छैन होला।
साँच्चै नै। साँच्चै नै।
धेरैजना हामी सोच्छौँ होला, म यो म गर्दैछु, ठिकै गर्दैछु। होइन।
प्रभु तपाईँको स्तुति होस्। तपाईँको स्तुति
फिलिपी